नङ्ग्रा लाउने हो होइन, शुद्ध। साथीहरू कस्तो पोल्छ भने लगाइ माग्ने मान्छे पनि गलेर थकित पेदु हेरेको जस्तो चाहिँ ठुल्ठुलो बक्सामा राखेर गर्ने एउटा त छैन होइन। धेरै समय रहन्छ नि त, फेस्टिभलहरू आउँदैछ होइन, तिजसम्म रह्यो भने पनि अब काम गर्न बसेर त खुत्रुकै हुन्थ्यो होइन, नक्कल पार्न बस्दा त केही पनि हुँदैन रहेछ। मोबाइल चलाएर जो बस्छ नि सब्सक्राइब गरिहाल्न ल। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मनमा आइसकेँ, छाइसकेँ। म सन्चै छु, साथीहरू सबैजना पनि सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु होइन। फेरि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेँ। भ्लग भन्दा नि यस्तै हो, ल्याङ्गरिङ होइन। अनि ल कहाँ आयो कहाँ आयो भन्नुहुन्छ होला, फेरि कुन ठाउँ आयो यो त भनेर भन्नुहुन्छ होला। आफ्नो मेरो घर त होइन यो। आज चाहिँ म कहाँ भने नि यही मेरै गाउँमा, यस्तो राम्रो राम्रो मेरै गाउँमा मेरो बर्थडे आउन आँट्दैछ। अनि टक्क अब नेल एक्सटेन्सन गर्ने होइन, अनि के के हुन्छ ट्याक ट्याक जति गर्नु पऱ्यो, आफै सेल्फ केयर गर्नु पऱ्यो भनेर आएको छु। हेरौँ कतिको हुन्छ होइन। नङमा खुट्टामा लगाउने कति घन्टा लाउँछिन् हाम्री मुइयाले थाहा छैन। अनि एकदम इनर्जेटिक भएर बोल्नु पर्ने, अल्छी अल्छी लाग्दैछ सलु, के भएको यस्तो अल्छी लाग्दैछ?
बस्दै गर्नु ल।
ल देखाउँदिनँ नि त, ल तिमीलाई देखाउँदिनँ। ल साथीहरू मैले त सुरु गरेँ है, मैले मेरो आफ्नो सेल्फ केयर सुरु गर्न थालिसकेँ होइन। हेर्नु न निन्द्रा लाएर यस्तो जब जब भएको छ, मर्न आँटिसकेँ। चट्ट नङ्ग्रा लाउने हो होइन, शुद्ध नेपाली भाषा चाहिँ मैले त्यो बोलेँ है, फेरि नरिसाउनु होला होइन। नङ्ग्रै भन्छ नि, नङ होइन नङ्ग्रा, अँ भन्छु पनि। नङ लाउँदैछु दाहिने देब्रे दुइटै बोथ हातमै होइन। अनि भ्यायो भने खुट्टामा पनि लाउँछु। आज धेरै थोक गर्छु साथीहरू, एकदम मी टाइम आज मेरो। हो निन्द्रा लागेर जब जब भइरहेछ। एलमन्ड भनेको चाहिँ होइन, यो कुन हो एलमन्ड चाहिँ?
यो ओभल होइन,
यो चाहिँ
यो ओभल, यो
यो
तर यहाँ राउन्ड।
यो चुच्चो त होइन, यो यस्तो राउन्ड, यही खाले राउन्ड लाउँदा हुँदैन, यो त अलिक उ भयो नि।
बदमवाला भने त्यो पनि हुन्छ त।
यो यो लगाउँ न यो। लास्टै निद्रा खाने बित्तिकै हिँडेर होला। साथीहरू कस्तो पोल्छ भने नि, मैले यो उ गर्न थालेँ भने, नेल एक्सटेन्सन गर्न थालेँ भने साँच्चै पोल्छ हौ, टनक्क आगोले पोले जस्तो पोल्छ त एकचोटि त।
कुर्कुर्को गरेर यसो यसो गर्नुपर्छ क्या, अनि चाहिँ राम्रो हुन्छ।
यता देखा त मलाई। उफ साथीहरू मरेमा रहर गर्नु मात्रै छ, गाह्रो छ।
अझै सकेको छैन,
मी टाइम भनेर आएको झन्।
टाइम भयो।
साथीहरू फाइनली अब सके आज चाहिँ होइन। अब फेरि भोलि पनि आउनुपर्ने छ, भोलि पनि अलिकति काम रह्यो। यहाँ चाहिँ अब यो फिनिसिङ चाहिँ म अन्तिम दिन मात्रै देखाउँछु है, कस्तो कस्तो गरिसकेँ भनेर। लाउने मान्छे यहाँ निराश, लगाइ माग्ने मान्छे पनि गलेर थकित पेद्दु, लाउने र लगाइ माग्ने गलेर पेद्दु, यहाँ हेर्ने मान्छे पनि गलेर पेद्दु भएको छ नि यता। फाइनल रिभ्यू चाहिँ म अन्तिममा दिन्छु ल साथीहरू भोलि। फेरि मर्ने बेलामा हरियो काँक्रो बुढेसकालमा के को तँलाई चाहिँ नेल एक्सटेन्सन गर्नु पऱ्यो, खै के गर्नु पऱ्यो भनेर भन्नुहुन्छ होला होइन। मनमा त खुल्दुली लागिहाल्छ, किनभने अर्काको चासो गर्न त हामी सबैको बानी नै हो होइन। तर पनि साथीहरू म भन्दैछु नि, age is just a number. इच्छा लागेको कुरा गर्नुपर्छ होइन, मन लागेको कुरा गर्नुपर्छ। सकेसम्म आफै कमाएर, अर्काको पैसा उडाउने होइन, आफै कमाएर आफ्नै इन्कमले गर्ने हो। अनि मलाई चाहिँ गर्न रहर पहिल्यैदेखि लागिरहेको थियो। अब बच्चा बच्ची साना थिए के थिए होइन, बच्चा बच्ची हुर्केपछि त मेरो त अहिले त एकदम स्विट 16 साथीहरू, म त स्विट 16को छु। यहाँ सलु पनि हाँस्दै थिइन्। अनि किनभने अब केही छैन नि त, नानीहरूलाई त्यस्तो कोच्याइदिने, फोहोर दिसा पिसाब केही छैन, त्योबाट सबैबाट म मुक्ति भइसकेँ होइन। आफूले अब आफूले आफूलाई मेन्टेन गर्ने कसरी हुन्छ, राम्री हुने हिँड्ने है, त्यसो गर्नुपर्छ साथीहरू। स्विट 16 भएपछि चाहिँ स्विट 14 40 होइन नि, फेरि स्विट 16 मेरो बर्थडे अझै 2-3 वर्षै छ 40 पुग्नलाई चाहिँ। फेरि म बुढी भइहालेको छुइनँ है साथीहरू, ल भ्रममा नपर्नु।
ल भन्नु।
यतापट्टि लगाएको यो फिनिसिङ भइसक्यो होइन, अब यो फिनिसिङ भयो, अब यतापट्टि गर्न बाँकी छ है साथीहरू। कस्तो देखिन्छ डिफ्रेन्ट हेर्नु होला साथीहरू। यो आइल्यासेस लगाइसकेँ होइन, आइल्यासेस लगाइसकेँ। अब आँखा कालो छ, केही थाहा पाइएन होला, हेर्नु त। अनि अब चाहिँ पेडिक्योरको पालो आएको छ होइन। हो, अब यो गाउँ हो नि त, हजुरहरूको जस्तो चाहिँ ठुल्ठुलो बक्सामा राखेर गर्ने उयो त छैन होइन, गाउँ हो। अलिकति हेर्दाखेरि चाहिँ तपाईँहरूलाई चित्त बुझ्दैन होला, तर राम्रो सर्भिस हुन्छ, गाउँ भए पनि सर्भिस राम्रो छ। त्यही भएर म चाहिँ यहाँ आउँछु गर्न होइन। ल साथीहरू, यसरी खुट्टा पसारेर बसेको छु, छोरीहरूले खुट्टा गरिदिँदैछन्, पाप लाग्छ होला है। हेर्दा यस्तो भए पनि सर्भिस चाहिँ एकदम दामी छ है, सर्भिस दामी छ र त्यही भएर म चाहिँ बजारको सर्भिस लिने भन्दा नि गाउँकैमा सर्भिस लिउँ जस्तो लागेर आउँछु म चाहिँ होइन। हेर्दा तपाईँहरूलाई कम्फर्टेबल नलाग्ला, अब त्यो अहिलेका सिस्टमेटिक पिर्र गरिसक्दा पानी आउने, फिर्र गरिसक्दा जो छोड्ने होइन, मसाजवाला गर्नेमा त गरिन्छ नि त, त्यो मैले पनि गरेको, तर त्यसमा मजा आएन मलाई चाहिँ साथीहरू है। त्यही भएर एकदम मलाई चाहिँ यहीँ कम्फर्टेबल लाग्छ र सर्भिस राम्रो छ, अरूभन्दा पनि सर्भिस चाहिँ दामी छ है। सर्भिस लिने हो नि त हामीले त, सिस्टमभन्दा पनि होइन। सिस्टममा गयौँ होला, सर्भिस राम्रो भएन भने के मतलब हो कि कसो सरिता? ठिकै हो नि होइन, चित्त बुझ नि। हिजै भएको हो,
अगाडिबाट चाहिँ राम्रो आउँदैन क्यामेरा।
ठुलो आउँछ भद्दा, अनि त्यही भएर म 0.5मा खिच्छु क्या, मजाले आउँछ, पछाडिको राम्रो हुन्छ नि त।
कति राम्रो आएको क्या, मेरो रुम पनि राम्रो क्या, राम्रो आएको छ त।
म त अघि पनि निन्द्रा लाएर झप झप भएको थियो, अब अहिले पनि त्यस्तै यिनीहरूले सुतै पारेर मारे हौ।
परेला देखाउनु न मजाले।
देखाइदिउँ उता?
नदेखाउनु नदेखाउनु आन्टी।
होइन होइन, यहाँ चाहिँ
यहाँ खुट्टा देखाउनु, हेरौँ न खुट्टा।
कम्ती राम्रो आएको छ खुट्टा।
हो कस्तो क्लियर आएको क्या।
बस्दा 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 साथीहरू यति बोर भइसके। कति वर्षमा काम गरेर रेस्ट पाए जस्तो भयो, 2 दिन चाहिँ पुरै होइन। हिजो पनि पुरै कम्प्लिटली रेस्ट, आज पनि कम्प्लिटली रेस्ट। तर कस्तो भने धेरै बस्दा पनि आफूलाई ऐ ऐ हुँदो रहेछ कि, त्यही भएर बस्दा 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 गर्दैछु। बिचरा गर्नेले गरे गरेछिन् होइन, आफू चाहिँ ठाँट पल्टेर यहाँ हेर्नु नि, यसरी सुते, ठाँट पल्टेर सुतेर जस्तो भइरहेछ। यस्तो कम्फर्टेबल कुर्सी हालिदिएको छन् होइन, तर पनि अति हुँदो रहेछ, बस्दा पनि गाह्रो हुँदो रहेछ हौ है साथीहरू। अब मैले चाहिँ मेरुन कलर, मरुन कलर के भन्छ त्यो लगाएँ, किनभने खुट्टाको त धेरै समय रहन्छ नि त, फेस्टिभलहरू आउँदैछ होइन, तिजसम्म रह्यो भने पनि अब 1-1.5 महिना रह्यो भने फेरि दसैँमा थप्नुपर्छ। अनि यो चाहिँ मैले एक्सटेन्सन गरेको होइन, आफ्नै नङमा, यो चाहिँ मेरो आफ्नै नङमा के भन्छ जेल आर्ट होइन, सलु जेल आर्ट गर्न आँटेको हो होइन। आफूले नङ पालिस लगाइराख्नुभन्दा यस्ता राम्रो हुन्छ नि त, राम्रो फिनिसिङ पनि आउँछ। त्यही भएर मलाई चाहिँ खुट्टामा यही मनपर्छ। अनि प्रायः रातै लाउँछु म चाहिँ खुट्टामा जहिले सुकै। यहाँ सलु पनि छक्क पर्दैछिन, अस्ति पनि मैले रातै लगाएको थिएँ, 3 खेप भयो रातो लगाएको। रातोले नै आफ्नो खुट्टा उज्यालो भयो जस्तो लाग्छ क्या। अनि अब आफ्नो चोइस हो नि त होइन। अनि हातमा चाहिँ अर्कै लगाएको छु, देखिसक्नुभयो अघिदेखि यसो यसो गरेर फेरि हातमा होला, मलाई बोल्नै आउँदैन, त्यही भएर देखिसक्नुभयो होला होइन। फाइनल लुक चाहिँ मैले एकछिनमा देखाउँछु ल। जिन्दगीमा साथीहरू यतिसम्म बिजी भयो कि म आज दाहिने खुट्टा एकतिर, देब्रे खुट्टा एकतिर, यी मान्छेको अवस्था यस्तो छ है। यसरी कसैले गर्छ? म गर्छु यसरी। ल अब चाहिँ सकिन आँट्यो साथीहरू, 2 दिन चाहिँ एकदम ट्याक्कै दिएँ होइन। अब आँखा त हेरिहाल्नु हुँदैछ होला, आँखा देखेर कस्तो भयो प्रतिक्रिया दिनु होला है, कस्तो लाग्यो तपाईँहरूलाई। कालो आँखामा कालै ल्यासेस देखिएन राम्रो होइन।
खुट्टामा चाहिँ झन् दामी लगाएको छु मैले, दामी। अब उतै पार्लर गएर अगाडि लाइट राम्रो आउँछ, उतै गएर खिचेर देखाउँछु।
एकछिन भएको छैन।
धेरै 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 धन्यवाद। म गएँ अब, मरेँ। ए
चप्पल यता छ है
ल, एउटा त्यता एउटा यता। भन्नु छ होइन साथीहरू, काम गर्न बसेर त खुत्रुकै हुन्थ्यो होइन, नक्कल पार्न बस्दा त केही पनि हुँदैन रहेछ। हाँस्दैछ सलु। हो त, यतिको काम गरे भए होइन, सलु मर्ने गरी काम गरेर गलेर भुतुक्कै भएको छ। म एकछिन उता भेट्छु अब। ल साथीहरू, यहाँ हेर्नुहोस् त है, यता पनि यस्तो लगाएँ, यता पनि होइन। अब फाइनली चाहिँ मेरो लुक यस्तो भयो, केही फरक त आएन होइन, नक्कल पार्दा पनि केही फरक भएन। अनि आजको चाहिँ अब पार्लरमा आएर पार्लरमै भिडियो म इन्ड गर्न आँट्दैछु है साथीहरू। अब के कस्तो लाग्छ हजुरहरूलाई भन्नु होला, प्रतिक्रिया दिनु होला है। नङ यस्तो पारेँ, नङ चाहिँ अब यो चाहिँ समर भाइब्स हो होइन, समरको लागि। अनि खुट्टाको लागि चाहिँ मैले अब फेस्टिभल भाइब्स भन्न सोचेर चाहिँ बनाएको हो, त्यस्तै लगाएँ है साथीहरू। अनि यहाँ दुईटी केटीहरू के गरेको तिमीहरू? आयो भन ल।
मोबाइल हेरेको।
मेरो चाहिँ हेर न, मेरो कस्तो खतरा छ, अस्ति अग्रिमा दिदीहरूले गरेको छ। यसरी यतिको चाहिँ हुनु पऱ्यो क्या साथीहरू, मोबाइल चलाएर जो बस्छ नि सब्सक्राइब गरिहाल्न लगाउने क्या, अनि हेर्न लगाइहाल्ने हो। हो कि होइन? हेर्छौ मेरो भिडियो? साँच्चै? प्रमिस?
तर मम्मीले कुनै पनि लाइक र सब्सक्राइब चाहिँ गर्न भुल्नुहुन्न।
लाइक चाहिँ गर्नु पऱ्यो नि त, अनि लाइक गर्नु ल। ल प्लिज। कसको भिडियो हो यो? ए मोबाइल हो यो?
यो बाबाको, तर मेरो भयो।
यहाँ हेर त, हेर त, हेर, अलिक ठुलो बना, सानो ठुलो पार त। यस्तो गर्छु क्या म जहाँ गए पनि आजकल चाहिँ मलाई लाज लाग्दैन, जसकोमा पनि गएर सब्सक्राइब गरी माग्ने, भिडियो आफ्नो चलाएर छोडिदिने गर्छु, अनि मात्रै हुन्छ, नभए हुँदैन। हस् त साथीहरू, अब पार्लरमै आएँ होइन, बिहानदेखि बेलुकासम्म पार्लरकै ओपनिङ पनि पार्लर देखाउँदिनँ हौ, कोही कोही भागिसके।
जानुभयो?
पार्लरमै छ हिजोदेखि बास होइन, तर 4-5 घन्टाको लागि मात्रै हो। अनि देखिहाल्नु भयो होला मेरो नङहरू होइन, नङ्ग्राहरू मनपर्ने लगाएँ, आफूलाई इच्छा लाग्ने होइन। अब भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? समग्रमा मेरो आफ्नै सेल्फ केयर होइन, मी टाइम सेल्फ केयर भनौँ न, आफ्नो केयर गरेको गरेको तपाईँहरूलाई देखाएँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है, मन परे लाइक गरिदिनु होला। मेरो बारेमा अझै तपाईँलाई जान्न चाहनुहुन्छ भने कमेन्ट पनि गरेर बुझ्न सक्नुहुनेछ है साथीहरू। भन्दै आजको भिडियोलाई म यहीँ राख्न चाहन्छु। हस् त, bye bye, love you all.